Hello, welcome to my new video. आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु गाइज। हजुरहरूले देखिसक्नु भएको छ कि आजको तिज विशेष। आज चाहिँ तिजमा अब यतातिर गाउँघरमा एउटा लोकल राँगो काट्दैछ होइन गाइज। म त्यही राँगो काटेको ठाउँमा जाँदैछु। आज चट्ट राँगो काटेर घरमा लगेर अब खाने हो। अब तिजको दर यस्तै हो गाउँघरको, म कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। हजुरहरूले हेरेर कृपया इन्जोय गरिदिनु होला भिडियोलाई होइन। गाइज खोला धम्ले खोला बाढी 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 बाढी। गाइज राँगो डढ्दैछ यहाँ, राँगो काटिसकेका छन् होइन घरमै आज चाहिँ।
तलबारभन्दा माथि छिटो हुन्छ केटा। भएन।
राँगो पोलेर सकियो ल, राँगो ओइच। ल धुँ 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 राँगो धुँ ल। ऐ के हो यो
धुने बेलै भएको थिएन ल।
राँगो धुने तरिका ल।
यो अलिक ढिलो बसी राम्रै च्याटच्याटी लाग्ने हुन्छ राँगो सुँगुरै हो गजब त। नलाग्ने
ल त हो यो नि त लाइन। ल धुँ धुँ पखाल्नु ल। खतरा भए त कान्छी के गरेको यो,
अझ ककडी देखाएको थियो अनि अलिअलि चिल्लो यसरी नै राँगो उठेर हिँड्दा त ओहो यो त के आयो भने छै भएर
कसो पहेँलो हुँदो रहेछ है यो धुएपछि।
त्यो छाला चाहिँ रातो पारेर पोलेपछि त गजब हुन्छ।
खै दुलो ल्याऊ, खुकुरी चक्कु ल्याऊ।
तर ऊ सुँगुर काटे जस्तो काट्ने भयो।
खै खुर्किने के हो, खुर्किने खै त।
खोइ यसले त अघि नै भाँचिसकेको थियो झन् मैले बिस्तारै बिस्तारै भने
ल राँगो कसो तपाईँको हो? ए बुढोको भनेर यार,
झन् भाइसकेको हेर्का राँगो हेर्का मरेर
म त भाँचिदिइहाल्ने फेरि।
भाँडा चाहिँ खुट्टातिर
खतरा ल राँगो खुर्कुने तरिका।
खुट्टामै नाफा पोलेर फेद फेद बरु माथि माथि नलिपेपछि
राँगो फुटाउन स्टार्ट भइसकेको छ यहाँ। यतातिर मासु राख्ने ठाउँ बन्दैछ। मासु छिल्ने तरिका वा कडा कडा बुढाहरूले जानेको यार। मासु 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 ल चाहिँ
यो कसलाई नि यो 150 वाला?
सक्यो छिलेर।
यो ठुलो भएको भने यता राख्नु न, त्यसलाई पुग्दैन मासु, ठिकै छ। 32।
32मा 64 धार। यता मासु फुट्दैछ, यता मासु छिल्दैछन्, आन्द्रा भुँडी निस्किँदैछ।
यहाँ छ एउटा 14 यसले
मासु भागाउन स्टार्ट भइसकेको छ। अब चार चारवटा अट्छ होला मामा।
अझ ठुलो होला त्यो।
कति 16 भाग मात्रै लाउने? ए 32 भाग है।
त के लच्काबाट घुमेर हो? जा यो पहिले खुट्टा पुर्याएर आइज, त्यसो भएदेखि अहिले मासु बोक्न नसक्ला। मामा खुकुरी हेर्नु त त्यस्तो भएको। जाँदा त खुट्टा पहिले पुर्याएर आइज, अनि अहिले लच्काबाट घुमेर जाँदा मासु बोक्न नसक्ला। त बन्दुकेको भाइ भने होइन?
ए माइला
कुन चाहिँ बन्दुकेको भाइ हो यो? भइरहेको नाति भन्न नमिल्ने।
यता मासु भाग हान्दै हुनुहुन्छ, यता मासु छिल्ने काम।
म एकछिनमा सोध्छु।
आन्द्रा भुँडी
ओ लोइनाडा मासु लिन जाने रे, को गयो?
तिमीहरू जान्छौ जान छोडिहाल्यो खोइ।
तिन धारे मासु।
मासु काटेर फाइनली सकिन लागिसक्यो। यहाँ हाम्रो मामाश्री यहाँ मासु हाल्दै हुनुहुन्छ, ट्याक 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 भएकोमा।
ओ मोटु भेना कता गएछ बुढा?
उता मासु काट्ने मान्छेहरू, मासु लिन आउने मान्छेहरू बाबा कति धेरै हुन्। गाइज मासु यसरी काट्नुपर्छ, डियाङ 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 पारेर होइन। हैट
फेरि मिक्स गर, फेरि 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 री री हाल्दै री ल्याम के ल्याम हाल्दै। अब मेरो झोला चोर्या त छैन नि,
भाग पनि लगाइसक्यो अब यार। हाम्रो नेताजी उहाँ हुनुहुन्छ। ल ल भन्नु त।
बोकाको अनुहार पऱ्यो नेताजी उहाँ हुनुहुन्छ। ए उहाँ उहाँ जुम गरेर बिचकोलाई देखाइरहेको कहाँ तिनैजना दुवैजना हेर्दिरहेको यतापट्टि।
त्यही त भनेको, गाह्रो पर्ला है, फेरि गाह्रो पर्ला। यहाँ हुनुहुन्छ यहाँ।
त्यस्तो गर्ने हातमा हान्नु मलाई डर लाग्यो।
मासु यसरी छाला काट्ने काम। ल हैट, यति स्पिड काम नगरौँ न हौ अङ्कलजी।
त्यसमा त मासै छ, मसिनो गर्नु है, मासै छिलेर यसरी त्यो टिरे बनाउनु। अर्को पनि उता गएको छ,
छालाको भण्डार हो नि त नि।
उता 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 गएको छ उता।
ऐट आत्था।
तपाईँले छोप्नु भयो क्या?
त्यो 3 किलोमा दुई एक धारी मात्रै जोख न, त्यो होइन।
फाइनली राँगा काटेर सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। राँगाको यो मासुको भाग अब जोखेर यहाँ छाला हल्का हाल्नु छ, अनि मान्छे टन्नै छन् होइन।
खान्छ अलिक
फाइनली गाइज मासु भाग लाएर सकियो। अब यहाँनिर मासु उठाउने काम गर्ने हो होइन, अनि घर घर जाने हो। मासु धमाधम टिप्ने काम चलिरहेको छ। मासु गाइज, मासु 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 सकिन लागिसकेको छ। ओ यो मान्छे हो कि मासु लिन आएको मान्छे हो के हो यस्तो? बाबा मान्छे त के साह्रो हो। मासु सक्यो, छिटो छिटो उठाऊ छिटो। मासु बोरा बोरामा हालिसकेका छन् गाइज, सबै उठिसकेको छ। फाइनली मासु उठेर सक्यो गाइज। ल मासु घर गइसक्यो लिएर मान्छे। ए जाम जाम सक्यो गाइज। हामी जाँदैछौँ, खोला चाहिँ आएछ बाढी होइन गाइज। अब हामी तर्नु सक्छ सक्दैन थाहा छैन। बाबा हेर्नु त गाइज, खोला कति ठुलो आएछ। खोला बाढी आयो गाइज, कसरी बाढी तर्ने बाबा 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 देख्न सक्नुहुन्छ।
यहाँनिर अलिक गहिरो छ, यहाँनिर खै ढुङ्गा पनि छ है। बलियो ठाउँमा ल त्यसले लडेर नछोड्दा यो
खोला तरौँ ल, खोला बाढी गाइज, के गर्ने यस्तै छ जिन्दगी। सानो आएछ गाइज बाढी, देख्न सक्नुहुन्छ हजुर। गाइज यहाँ कुत्ता खोला तर्न लागिरहेछ, यहाँ तर्छ यो कुत्ता, हेरौँ है त गाइज, के यो कुत्ता तर्छ खोला हेरौँ। आइज च्यो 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 आ गाइज, आँट चाहिँ एकदम गरिरहेको छ हेर्नुहोस् गाइज यो कुत्ताले होइन, तर खोलामा पसेन गाइज। हामी यहाँ जाँदैछौँ मासु लिएर, कुत्ता पनि त्यो हुँदाले यहाँ छटपटाइरहेछ। आइज आइज च्यो आइज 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 गाइज, यो कुत्ता के तर्नु सक्ला? हामी मासु लिएर घर आइपुगिसक्यौँ गाइज। गाइज राँगो पाक्दैछ है, राँगो ल।
पैसा पैसा त।
यहाँ मासु फ्राई हुँदैछ, चट्ट मासु खाने भुटेर अब खतरनाक।
मासु तँले खा
गाइज तिजको दर
पुरा हैछ, त्यो राखेर खायो जाँड खानु पर्यो फेरि।
सेलरोटी र मासु कडा।
मैले चाहिँ मासु र रोटीहरू खाएर सकिसकेको छु होइन गाइज। आज तिजको अवसरमा दर खाने दिन, सबैजनाले दर खानुभयो होला गाइज होइन, मैले पनि खाइसकेको छु भन्दै आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु भन्दै भिडियो मन परे लाइक कमेन्ट गर्न नबिर्सनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला होइन। म यस्तै गाउँघरमा हुने गतिविधिहरू लिएर आउनेछु भन्दै आजको लागि यति नै। सबैजनालाई ह्याप्पी तिज भन्दै तिजमा रमाइलो गर्न नछुटाउनु होला गाइज, एकदम मजाले तिजको सँगमा नाच्नु होला गाइज भन्दै बाई बाई, जय नेपाल।